सबैमा नमस्कार, जय व्यास। आज हामी अझ अहिले म यो पराशर पुण्य पावन क्षेत्रमा छु। आज हामी तपाईलाई यो तनहुँको दमौली र आसपासको क्षेत्र, यो मादीसेती नदीको स्थानको बारेमा जानकारी दिन गइरहेका छौँ। अहिले म मादी र सेतीको सङ्गम स्थल तनहुँको दमौली क्षेत्रमा छु आदरणीय महानुभावहरू। र यो दमौली क्षेत्र आफैमा एउटा पुण्यभूमि हो। यो निकै नै चाहिँ एउटा महर्षि वेदव्यास र उनका पिता पराशरको कर्म, पराशर ऋषिको कर्मभूमि र वेदव्यासको जन्मभूमि भनेर यो दमौलीलाई भन्ने गरिन्छ। र यही शुक्ला महेन्द्री सङ्गम स्थल को परिसरमा छौँ र अब हामी यहाँहरूलाई यो पुण्य पावन तटको बारेमा जानकारी दिन गइरहेका छौँ। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले मैले देखाइरहेको छु यो मादी र सेती क्षेत्र पावन शुक्ला महेन्द्री पनि भनिन्छ। शुक्ला भनेको सेती नदी र महेन्द्री भनेको मादी नदी र शुक्ला महेन्द्री सङ्गम स्थलमा छौँ। अहिले हामी नजिक सङ्गम स्थल परिसरमा छौँ। निकै नै यो पावन पुण्य भूमि हो। यो वेद, महाभारत लगायतका ग्रन्थमा, वेदमा पनि यस क्षेत्रको बारेमा वर्णन गरिएको भनेर भनिएको छ। धार्मिक ग्रन्थले यस पुण्य पावन भूमिको वर्णन गरेका छन्। हामी दृश्यमा देखाइरहेका छौँ। अहिले यो मादी नदीको क्षेत्र हो। अहिले यो हामी देखाइरहेका छौँ। यो मादी र शुक्ला महेन्द्री सङ्गम स्थल निकै नै दिव्य स्थल पनि हो। हामी देख्न सक्छौँ। यो क्षेत्र धार्मिक पर्यटनको लागि एउटा उपयुक्त स्थल पनि हो र यो क्षेत्रले जति धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने हो त्यो भने हुन सकिरहेको छैन। त्यसकारण यो क्षेत्रको धार्मिक पर्यटकीय प्रवर्धन हुन जरुरी पनि छ। हामी दृश्यमा देखाइरहेका छौँ यहाँहरूलाई यो मादीसेती सङ्गम स्थल हामी दृश्यमा देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। र वास्तवमा यो पुण्य पावन भूमि तपाईँहरू कहाँ हुनुहुन्छ, यो जहाँ भए पनि हेर्नुहुन्छ भने यो क्षेत्र आउनुपर्ने स्थल हो। यो निकै नै सुन्दर दिव्य स्थल पनि हो। चार वेद 18 पुराणका रचयिता महर्षि वेदव्यासको चाहिँ पिता पराशरको कर्मक्षेत्र, यही क्षेत्रमा नै वेदव्यास जन्मिएको भन्ने धार्मिक किंवदन्ती पनि रहेको छ। वेदव्यासले यही क्षेत्रमा जन्म भएको र यही शुक्ला महेन्द्री सङ्गममा जब पराशर ऋषिले चाहिँ व्यास पैदा गर्ने अवस्था आएको, सोच आयो पराशर ऋषिलाई र मत्स्यगन्धा, माझीकी छोरी मत्स्यगन्धासँग चाहिँ उहाँले सम्बन्ध कायम गरेर वेदव्यास जन्मिएको भन्ने धार्मिक किंवदन्तीमा पनि लेखिएको छ। व्यासका अध्येता काशीनाथ न्यौपानेले लेख्नुभएको पुस्तकमा हामी भेट्न सक्छौँ। यही शुक्ला महेन्द्री सङ्गममा चाहिँ मत्स्यगन्धासँग पराशरले चाहिँ सम्बन्ध कायम गरेर वेदव्यासको जन्म भएको भन्ने उहाँको पुस्तकमा पनि हामी देख्न सक्छौँ र विभिन्न शास्त्रहरूमा पनि यो ठाउँलाई विशेष महत्त्वका साथ हेरिएको छ। हामी दृश्यमा देख्न सक्छौँ। निकै नै सुन्दर छ। यो अहिले जेठको मसान्त भइसकेको छ। नदी बिस्तारै बढ्न सुरु भएको छ। त्यति धेरै ठुलो त भइसकेको छैन र बिस्तारै आफू यो बर्खाको सिजन पनि सुरु भएको छ र नदीको प्रवाह पनि अहिले अलि बढेको छ। हामी यो वारीबाट आइरहेको यो मादी नदी अलि मादी नदीको रङ अलि धमिलो भनौँ न, कालो कालो जस्तो देखिन्छ भने, निलो निलो जस्तो देखिन्छ भने यता सेती नदीको रङ हेर्नुहोस् त कति दिव्य छ, सेतो। यी नदी नै अलग्गै, पानी पनि अचम्मैसँग छुट्टिएको छ। यहाँ हामी दृश्यमा देखाइरहेका छौँ। यो पुण्य पावन तटीय क्षेत्रमा हामी छौँ। यो निकै नै एउटा ऐतिहासिक, एउटा सांस्कृतिक, एउटा धार्मिक क्षेत्र पनि हो। यो निकै नै हामी देख्न सक्छौँ। यो पारिपट्टि तनहुँ हाइड्रो पावरको यो ड्याम साइड हो। अलि माथिपट्टि हामी देख्न सक्छौँ। यो माथिको यो मानुङकोट, यो भाइरल मानुङकोट हो। यो निकै नै तनहुँको एउटा चर्चित पर्यटकीय स्थल हो। यो निकै नै सुन्दर, त्यहाँबाट दमौली बजार लगायत विभिन्न क्षेत्रको दृश्य अवलोकनका लागि हामी यहाँ गर्न सक्छौँ। निकै नै सुन्दर छ यो क्षेत्र पनि हामी देखाइरहेका छौँ यहाँहरूलाई। निकै नै यहाँहरू पनि आउन सक्नुहुन्छ यो पावन पुण्यभूमिमा, यहाँ आउन सक्नुहुन्छ यहाँहरू।
आउनुहोला। पारीको एरिया चाहिँ यो पराशर बेनी सङ्गम पनि भन्छ, पराशर क्षेत्र हो यो। निकै नै सुन्दर छ। पराशर पार्क पनि छ। यो पार्कमा यहाँहरू हेर्न अवलोकन गर्न आउन सक्नुहुन्छ। र यो पारी पराशर आश्रम पनि छ र यता व्यास गुफा यो एरियामा पर्छ। यतापट्टि हामी दृश्यमा देखाइरहेका छौँ। निकै नै कलात्मक, निकै नै सुन्दर यो क्षेत्र हो व्यास नगरी। व्यास नगरी आफैमा एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल पनि हो। यहाँहरू आउन सक्नुहुन्छ। हामी दृश्यमा देखाइरहेका छौँ। व्यास क्षेत्रको धार्मिक पर्यटकीय प्रवर्धनको लागि यस क्षेत्रको सङ्घ सरकार, स्थानीय सरकार र प्रदेश सरकारले केही काम त अगाडि बढाएको छ, तर त्यो पर्याप्त छैन। यसले एउटा चाहिँ नयाँ पर्यटकीय गन्तव्य, एउटा व्यापक आगमन, विशेष गरेर हिन्दू धर्मावलम्बी ओमकार परिवारको विशेष स्थान पनि हो यो। यो क्षेत्र आउनु पर्ने हुन्छ। यहाँहरू पनि आउन सक्नुहुन्छ। निकै नै सुन्दर क्षेत्र हो यो। हामी दृश्यमा देखाइरहेका छौँ। गौमाता पनि यहाँ हुनुहुन्छ अहिले। हामी देखाइरहेका छौँ। निकै नै सुन्दर, निकै नै दिव्य नगरी यो व्यास नगरीमा यहाँहरू आउन सक्नुहुन्छ। यो दमौलीबाट 1 किलोमिटर दमौली हाइवेबाट पृथ्वी राजमार्गको तनहुँ खण्ड दमौली, यो जिल्लाको सदरमुकाम पनि हो। दमौली आए पछाडि 1 किलोमिटर यता आए पछाडि यो सिधै यो देखिन्छ। यो व्यास पराशर क्षेत्र, व्यास गुफा क्षेत्र चाहिँ देख्न सकिन्छ र यो व्यास गुफा क्षेत्र यहाँहरू आउन सक्नुहुन्छ। तपाईँहरू आउनु होला भन्न चाहन्छु। सुन्दर सुन्दर यो व्यास अन्न क्षेत्र भन्छौँ हामी यसलाई, अन्न क्षेत्र। सुन्दर छ एरिया।